हिजोबाट चाहिँ के भएको छ त, हाम्रो पुलिसको हतियारहरू धेरै लुटेर चाहिँ अराजक व्यक्तिहरूले चाहिँ धेरै लुटेर ठाउँ ठाउँमा फाले, कतिवटा हतियारहरू भेटाएको छ क्या, ठाउँ ठाउँमा बाटो बाटोमा भेटिएको छ हतियारहरू होइन। त्यसको चाहिँ हामीले खासमा तपाईँहरूकै प्रोटेक्सनको लागि आज हामी खट्या हो, बुझ्नुभयो। तपाईँहरूलाई यो अनेक रोक्नलाई अथवा चाहिँ त्यो गर्नलाई दुःख दिनलाई होइन कि तपाईँहरूकै प्रोटेक्सनको लागि हो, तपाईँहरूकै लागि गरिरहेको छौँ हामी। त्यही भएर सकेसम्म राम्रो कुरा चाहिँ के हो त, आज चाहिँ घरमै बसेको राम्रो हो। किनकि त्यो अराजक व्यक्तिहरूले चाहिँ अघि भर्खरै यहाँ आरबिबी ब्याङ्क पनि लुटेको छ, तपाईँलाई थाहा छ कि थाहा छैन? आरबिबी ब्याङ्क पनि लुटेर हाम्रै नेपाली सेनाको टोलीहरू गएर त्यहाँ रोकेको छ होइन। घरमै अब तपाईँको छोराछोरीहरू को को हुनुहुन्छ सबैलाई चाहिँ के गर्नु पऱ्यो, घरमै बस्नु, बाहिर ननिक्लिनु भनेर चाहिँ के गर्नु पऱ्यो, खबर गर्नु पऱ्यो। तपाईँलाई पनि त्यही हो है। अहिले कहाँ जान लाग्नुभयो? यो भित्रभित्रको बाटोबाट जानु होला।
मास्क खोल्नुहोस् त, समस्या हुन्छ यहाँ।
सर, यही सिभिल हस्पिटलको गल्लीबाट हामी निस्किन्छौँ कि यता।
होइन, पहिले हजुरहरू आफ्नै बाटो जुन बाटो आउनु त्यो बाटो फर्किँदा राम्रो हुन्छ। तपाईँहरूको पनि जे सुरक्षित हुनुहुन्छ, तपाईँहरू पनि हामी पनि सुरक्षित छौँ होइन। तपाईँहरूको सुरक्षा गर्न पाउँदा हामीलाई पनि खुसी लाग्छ।
हजुर, त्यो त हो।
ल, हेलो सर।
त्यही घरै यतै छ कि, बस्ने नै यतै
छ है।
ए बस्ने यतै हो।
गल्लीमा, सिभिल हस्पिटलको भित्र हो क्या गल्लीमा।
ए हो, अब आन्दोलन स्थगित भइसक्यो, युवाको जित भइसक्यो होइन।
अनि कहाँ अब यता फेरि फर्केर जाने, त्यही भएर हजुर यतैबाट यताबाट मर्निङ वाक गरेर यताबाट सर्कल हानेर आएको क्या।
हजुर,
अब उहाँहरू देख्दा पनि अब बुद्धिजीवी हुनुहुन्छ, उहाँहरूले बुझ्नुहुन्छ होला होइन।
ठिक छ, ठिक छ,
अब अलिकति टिनेज अथवा भर्खरको ऊ भए त छुट्टै खालको हुन्छ।
बुझ्छौँ, ठिक छ, ठिक छ।
कस्तो ठिक छ नि?
एकदम ठिक छ सर,
हवस्,
होइन,
एकदम राम्रो छ, सही छ सर।
जे हुन थियो भइगयो।
बानेश्वर आउने यो हाइवेमा नेपाली सेनाले सुरक्षा दिइरहेको छ र जुन हिजो आगलागी भयो अथवा जुन प्रशासनिक केन्द्रहरू छन् त्यसतर्फको थप क्षति नपुगोस् र शान्ति सुरक्षाको लागि नेपाली सेना यहाँ फिल्डमा खटिसकेको छ र हामी देखिरहेका छौँ। अति इमर्जेन्सी काम बाहेक सेनाले प्रवेश नदिएकाले तपाईँहरू इमर्जेन्सी काम बाहेक घरबाट ननिस्किनु होला, हामी यो आग्रह गर्न चाहन्छौँ। र शान्ति सुरक्षा कायम गर्नु अहिलेको जिम्मेवारी नेपाली सेना र जनताको पनि हो। अराजक तत्त्वहरूलाई निस्तेज गर्नुपर्ने यो काममा तपाईँ हाम्रै साथ चाहिन्छ।